आदरणीय दर्शकवृन्द नमस्कार। यतिखेर हामी माइजोङमाई गाउँपालिकाको वडा नम्बर 5 सोयाङमा पर्ने मलुपोखरीमा आइपुगेका छौँ। यहाँ चाहिँ अत्यन्तै राम्रो यो लुङचुङबुङ किराँती सभ्यताको एउटा हामी यहाँ पुल देख्न सक्छौँ यहाँनिर। त्यसै गरी यतापट्टि मलुपोखरी रहेको छ। यहाँनिर मलुपोखरीको यो तल्लो साइडमा भवनहरू बन्ने क्रम जारी छ। त्यसै गरी यहाँ चौतारो अनि सभाहल जस्तो भवन पनि यहाँ बनिसकेको छ। र यो मलुपोखरीको इतिहास भिन्नै खालको छ दर्शकवृन्द। यो इतिहासको विषयमा यहाँका स्थानीयसँग पनि केही कुराकानी हामी केही समयपछि गर्नेछौँ। र यहाँको एउटा सधैँ नै घन्टी बजिराख्ने घन्टी, यो चाहिँ एउटा पानीबाट पङ्खा चलाएर यो घन्टी बज्छ। यो घन्टी चाहिँ 24 घन्टा बज्ने गर्छ। यो वर्षौँदेखि जुगौँदेखि चाहिँ यो घन्टी नियमित यहाँ बज्दै आइरहेको अहिले तपाईँलाई हामी यहाँ स्थानीयसँग पनि केही कुराकानी गर्नेछौँ। हामी यतिखेर यो चाहिँ मलुपोखरीमा आएको छौँ।
हजुर।
यो मलुपोखरीको इतिहासको विषयमा अलिकति बताइदिनुहोस् न। यो त अहिले बडो राम्रो बनाउनु भएको रहेछ, बडो सुन्दर है।
हजुर। अब यो मलुपोखरी भन्ने चाहिँ अब यो धेरै पहिलादेखिको नै हो। अब हामीले अथवा थाहा पाउँदादेखि नै यो पोखरी थियो, तर यतिको सुन्दरता थिएन।
हजुर।
अब हामी संरक्षण समिति बनिसकेपछि यो यतिसम्म हामी गर्नु सफल भइयो र पालिकाले पनि राम्रै गरी हेरिरहनु भएको छ। अहिले प्रदेश सरकारले यहाँ शिवलाको मन्दिरको लागि 25 लाख दिनुभएको छ।
हजुर।
अब त्यही निर्माण भइरहेछ।
यसको इतिहास अलिकति हजुरले बुझ्दाखेरि एउटा पुरानो इतिहास भिन्नै खालको थियो भनेर म पहिला आउँदाखेरि एकजना बुवाले मलाई भन्नुभएको थियो, म बुवा खोजिरहेको छु।
हजुर। त्यतिखेर चाहिँ अब हामीले पनि सुन्दाखेरि जान्दाखेरि होइन, अब हाम्रो हजुरबुवा अब उहिले बितिसक्नुभयो, हाम्रो काकाहरू नै अब 100को हाराहारीमा हुनुहुन्छ।
हजुर।
उहाँहरूले भन्नुहुँदाखेरि चाहिँ योदेखि माथि यो माथि यो ठुलो दुधेलो देखिँदैछ, ठ्याक्कै त्यहाँ चाहिँ देवीथान छ।
हजुर हजुर हजुर।
अनि त्यहाँ चाहिँ एकदम राति ढ्याङ्ग्रोको आवाज आउने, थाल बजे जस्तो आवाज आउने, अनि त्यहाँबाट हुँदै हुँदै यहाँ बस्ने अरे, अनि फेरि त्यो माथि जाने हुन्थ्यो अरे। अनि त्यतिखेर चाहिँ अब त्यहाँ देवीथान रहेछ, पहिला चाहिँ अब गर्ने चलन थिएन अरे। अनि पछाडि अब बिजुवा धामीले यसो चिन्ता बस्दा के गर्दा गाउँघरमा यहाँ देवी छ भनेर चाहिँ एकदम भनेपछि अनि त्यो पहिला पहिलाको त्यो बुढापाकाहरू त्यो बिजुवा धामीहरूले त्यहाँ देवी थान निकालेको रहेछ। अनि त्यहाँ देवी अहिले पनि चण्डी पूर्णिमा सालमा एकताल गर्ने चलन छ। र यहाँ अब नागपूजा जहिलेसुकै उहिल्यैदेखि नै गर्छ, यहाँ माथि देख्नुभयो।
यो पानी चाहिँ अहिले यही नै हो।
हजुर
यहाँ बोटिङहरू चाहिँ गर्न दिनुभएको छैन होइन, पूजाआजा गर्ने छ।
हजुर। पूजाआजा गर्ने ठाउँ अब यहाँतिरबाट त्यहाँतिर गर्ने चलन छ। यहाँ अनि प्रत्येक साल चाहिँ 5-6 जोडी परेवाहरू भाकल हुँदो रहेछ, वरपर टाढाको मान्छेहरू आएर परेवा उडाउने चलन छ।
उडाउने।
अहिले हिजो अस्ति पनि एक जोडी आएर उडाउनु भयो। अनि धेरै टाढा टाढाको मान्छेहरू पनि अहिले आउजाउ एकदम यो पोखरीको लागि भाकल साकल यताउता भइरहेको छ अहिले चाहिँ।
यो जमिन चाहिँ कसको हो यो?
यो जमिन चाहिँ अब यो वरिपरि माथि माथि चाहिँ अब यता उँधो सोताङ राईहरूको पर्छ, यता उँभो चाहिँ अब हाम्रै परिवारको पर्छ।
भन्न। ए
अनि यो माथि माथि यो बाटोदेखि उँभो उँभो शेर्पा, निम्ते शेर्पाहरूको पर्छ।
ए यो चाहिँ यो पोखरी भएको जमिन चाहिँ
यो चाहिँ अब जे होस् अब यता भोगचलन गर्यो, अब त्यतैकोले गर्यो, त्यतै जमिन हुनेले यता गर्यो, अब त्यस्तै हो।
जमिन चाहिँ तपाईँको पोखरीकै नाममा छ कि?
पोखरीकै नाममा छ, यो दर्तासम्म भइसक्यो।
ए दर्तासम्म भइसक्यो, अब समस्या छैन, केही पनि छैन।
हजुर, अब समस्या छैन।
अनि यो भिडियो हेर्ने दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ यो मलुपोखरीको विषयमा?
अब यो भर्खरै अब यो पोखरीको निर्माणहरू भइरहेछ। अब यहाँ राईहरूले पनि पूजापाठ पहिल्यैदेखि गर्ने चलन चाहिँ थियो, तर यतिको सुन्दरता थिएन है।
के बनाउनु भयो त्यो माथि?
त्यो चाहिँ अब राईहरूले पूजा गर्ने ठाउँ हो, साकेला थान भन्छ यो चाहिँ।
ए अनि यो घन्टी बजिरहेछ नि, यो घन्टी चाहिँ?
यो घन्टी चाहिँ एउटा यो हामीले नै यसो देवस्थानलाई पनि हो, बजिरहोस्। अब घन्टीहरू बज्नु भनेको चाहिँ एउटा चोखोपन होइन भनेर शुद्धता भन्दो रहेछ।
हो हो, शुद्धता।
त्यसले गर्दाखेरि यो हामीले नै किनेर पहिला अब लगाएको। यहाँ देवी गर्दाखेरि एक दुई पैसा उठाउने बानी, त्यो देवी गर्ने पैसा उफ्रेपछि अब के गर्ने त भन्दाखेरि घन्टी किनेर लगाइदिउँ न त। अनि माथि पनि एउटा देवी थानमा घन्टी छ, यहाँ पनि छ।
माथि पनि बजिरहन्छ?
माथि चाहिँ पानी छैन र बज्दैन।
माथि एउटा पहिला त यतापट्टि थियो नि त घन्टी त, घन्टी त तपाईँको त्यहाँ भित्तामा थियो होइन त?
हजुर, यही घन्टी चाहिँ यहाँ पर, हजुर, यो पर भित्तामा थियो। अनि हजुर, अब यो
अहिले त्यही घन्टी यता ल्याउनु भयो। अहिले पनि त्यता पनि बजाउनु चाह्यो भने बज्छ,
बज्छ जहीँ पनि, अब पानी चाहिँ हुनु पर्यो।
पानी आउनु पऱ्यो, यही पानीले बजाउन सकिन्छ
हजुर, अब यो माइजोक माईको चाहिँ एउटा प्राकृतिक पोखरी हो।
यो चाहिँ।
हजुर, अब यो बनाएको होइन, पहिल्यै थियो। यो यति मात्रै यो नाली साली कटाएर यति मात्रै बारिदिएको हो। यो आफसे पहिलादेखिकै पोखरी हो। र अब कोही पनि अब होइन, अब हेर्न चाहने महानुभावहरूले अब यहाँ आउनु सक्नुहुन्छ।
हो हो हो
भाकल अब यहाँ दुनियाँ गरेको हुन्छ। अहिले संस्कार पुरानैदेखि अब भाकल गर्ने के गर्ने, अब त्यस्तो मान्छेहरू पनि यहाँ आउनुहुन्छ।
हो त हो।
अब यहाँ माथि अब यो साकेला थानमा चाहिँ एकजना इलामकै बहिनी हुनुहुँदो रहेछ, बिरामी भएछ। उसले एकदम सपनामा देख्ने अरे साकेला थान। अनि त्यहाँबाट यहाँ आएर चाहिँ त्यो लाखबत्तीहरू गर्ने काम उहाँले गर्नुभयो। अनि यहाँ घन्टी दिनुभएको छ, झेम्टा दिनुभएको छ, त्रिशुलहरू दिनुभएको छ। र उहाँको बिरामीहरू पनि अब 100मा 50 चाहिँ जाति भइसक्यो भन्ने कुरा छ।
ए ए ए यहाँ भाकल गरेपछि चाहिँ
हजुर, अनि ऊ आएर पनि ठ्याक्कै यही हो मैले देखेको राति सपनामा, पटक पटक देख्ने, काम्ने अरे बक्ने अरे होइन। अब राई कुराबाट उसले चाहिँ बताउँदो रहेछ। अब ऊ चाहिँ सुनार रहेछ त्यो बहिनी।
ए अँ अँ
अनि त्यहाँबाट राईले नै यसो बुझ्दाखेरि चाहिँ अब राई कुराबाट चाहिँ के भनौँ, यो बिजुवा जस्तो निस्किँदै गरेको भर्खरै रहेछ। र यहाँ पूजापाठ गरेर जानुभएको छ।
ए ए
अनि त्यस्तै त्यस्तै अहिले भइरहेको छ।
हस् त ल, धन्यवाद।
हस्, हुन्छ।
ल।
यो माछा लाउनु भएको हो?
यो माछा चाहिँ अब त्यही पहिलाकै लाएकै हो।
कति गहिरो छ पोखरी?